म अहिले काठमाडौँको दरबार मार्गतिर छु, लगभग घन्टाघर नजिकै आइसकेको छु। त्यहाँको दृश्य देखाउँदैछु। म आज घुमघामको क्रममा निस्केको हो। म यहाँ घन्टाघर नजिकै के अरे यो मस्जिद, यो मुस्लिम धर्मको मस्जिद छ, त्यो मस्जिदको नजिकै आइसकेको छु। यहाँ यसो सामानहरू पनि हेर्छु भन्ने विचार हो। सामानहरू त खासै हेर्दिनँ, अब यसो बाहिरबाट देखाएको मैले। यहाँ म धेरै वर्ष भएको थियो नआएको, त्यसले गर्दाखेरि अब यहाँ सेवैहरू सबै बेच्न राखेको छन्। पसलहरू यस्तो छ, भित्र त म पसिनँ। सेवै कति रुपियाँ किलो हो? सेवै कति? 300 रुपियाँ। प्याकेटमा पनि पाउँछ? ए ल, यहाँ चाहिँ कुराकानी मिलेन। अब यहाँको दृश्य यस्तो छ। यो मानिस बिचरा केही बिरामी भएर यहाँ बसेको हुनुपर्छ, केही पीडित हुनुपर्छ। अब सुतेको बेला यो भिडियो देखाउँदैछु। र यस्ता अब यिनीहरू पाकिस्तानी हो कि नेपाली हो थाहा छैन। म एउटा पान पसलमा छु।
न है
यहाँ के मलाई 5वटा दिनु त, मेगासिरी
ब्याज से के हिस्सा दे दे, ब्याज से वहाँ है।
के पान पसल यस्तो छ,
याद है रमाकांत राय, रमाकांत राय के चिन्हित रहो।
मेगासिरी।
रमाकांत राय, हृदय लाल, जादव लाल,
ल धन्यवाद।
भाई अवतार।
यहाँभित्र यस्तो मस्जिदको साइडमा यस्तो पसलहरू छ, बिरयानीहरू पसल। ल यस्तो छ, सेकुवाहरू। ल राम्रो छ पसलहरू सब। यहाँ बिरयानी अन्य इन्डियन फुड्सहरू पाउँछ, स्ट्रिट फुडहरू हो। ल मैले यो यसो देखाइदिउँ भनेर हो। ल समग्र यो लगभग म अहिले रत्न पार्क नजिकै नजिकै आइसकेको छु। रत्न पार्कको पुल हो यो। यो पुलमा पहिला पसलहरू धेरै टन्नै लाग्थ्यो, अहिले पसलहरू खासै छैन त्यति। त्यसले गर्दाखेरि यसको माथि म हेर्दैछु कस्तो छ यहाँको। धेरै पुरानो भइसकेको रहेछ। लगभग पुलको माथि पुगिसकेँ म। यहाँ चाहिँ अब मान्छेहरू आराम गर्दैछन्, कोही जोडीहरू गफ गर्दैछन्। जोडी हो कि को हो त्यो विषय मलाई त्यति थाहा भएन। अब यहाँ यो दृष्टिविहीनहरू पनि बसेको देखेँ र गाना गाउँदैछन् यहाँ। अब यता पनि रत्नपार्क जान्छ, म यताबाट निस्किँदैछु। सनलाइट मेरो उल्टो परेको छ, अलिक कस्तो कति क्लियर आएको छ। अब म तलतिर ओर्लिँदैछु। यताबाट विद्युत प्राधिकरणतिर जान्छ यो बाटो। यहाँ ठुलो टावर बन्दैछ। यताबाट म तल झर्दैछु। पहिला यहाँ धेरै फुटपाथको पसलहरू लाग्ने गर्थ्यो। आजभोलि बालेन मेयर भएपछि यहाँको बजार सेलायो। अब यहाँ माइक्रो बसहरू हरेक ठाउँमा यहाँबाट छुट्ने गर्छ। कोही मानिसहरू यो बसहरू कुरेर बसिरहेका छन् भने कोही आराम गरिरहेका छन्। यहाँ यो पुरानो खालको प्रतीक्षालय, यो बालेन्द्र शाह मेयर भएको बेलाको योजना हुनुपर्छ। राम्रो छ कलाकृति। यस्तो पुरानो कलाकृतिलाई फेरि नयाँ तरिकाले यहाँ निर्माण गरेको देखेँ, खुसी पनि लाग्यो। रत्न पार्कभित्रको दृश्य मैले बाहिरबाट मात्र देखाएँ, भित्र म नजाने भएँ। ल यस्तो छ। लगभग म वीर हस्पिटलको नजिकै नजिकै। ल ल
आएर बालेनलाई भेट्यो दुर्गा प्रसाद थाहा हुँदैन।
ल
अनि यसलाई के चाहिँ थाहा हुन्छ थाहा छ?
ल यस्तो यस्तो कार्यक्रम नेपालमा भइरहेछ।
बङ्गलादेशमा यो सुदन गुरुङ बङ्गलादेशमा।
अब काम छैन, यस्तै त हो नि सबै जिन्दगी। ल अब भोटाहिटीतिर म प्रवेश गरेँ। ल भोटाहिटीको दृश्य यस्तो छ। मेरो एउटा केही काम पनि छ यहाँ। मेरो यो भोटाहिटीमा यो एरियामा यो आर्टिस्टहरूले पेन्ट पाउने पसलहरू, आर्टको सम्पूर्ण सामानहरू, ह्यान्डिक्राफ्टको सामानहरू सबै पाउँछ यहाँ। म पनि यहाँ सामान एउटा पाउँछु कि भनेर सोध्दै हिँडेको छु।
तपाईँहरूको होलसेल भन्दा झन् सस्तो पर्नु पऱ्यो।
सोध्छु। 1 बाई 18 को जुन थियो नि बोर्ड, पेन्टिङ बोर्ड कि त्यो
कतिको?
1 18 को,
1 18।
1 फिट बाई 18 इन्ची, 12 इन्ची बाई 18 इन्चीको, 12 इन्ची। अस्ति बहिनीलाई सोधेर गएको थिएँ नि मैले, क्यानभासको। बल्ल याद आयो।
यो वाला
त्यो त ऊ हो कपडा, ऊ
यो 1200 र योभन्दा ठुलो
यो 12 18 होइन, 1200।
यो 1200 र अर्को
मैले यो बोर्डहरू लिँदैछु। यो 9 12, यो ठिक छ, यो ठिक छ, 6वटा दिनु न।
यो परेन।
यो चाहिँ परेन। ल यहाँ तरकारीको बियाहरू, ल रमाइलो छ। अहिले त्यति भिडभाड रहेनछ। ए ल म असन चोक नजिकै नजिकै पुग्दैछु। अब त्यहाँको पनि म अलिकता दृश्य देखाउँछु। यहाँ चाहिँ अब इलेक्ट्रिक सामानहरू सम्पूर्ण पाउँछ, एभ्रिथिङ होलसेलको सामानहरू सम्पूर्ण यहाँ पाउँछ, खुद्रा पनि पाउँछ। यहाँ यस्तो पसल छ। यहाँ माइक स्पिकरहरू सब पाउँदो रहेछ। मेरो सामान किन्ने पसल यही हो। अब म यहाँ प्रवेश गर्दैछु, यहाँ केही सामानहरू किन्छु, त्यसपछि म घर फर्किन्छु। ल सामान लिँदैछु मैले। साउजी यो म इन्द्रचोकतिर घुम्दा आउँदा आउँदा यहाँ भोटे या भेडासिङतिर यस्तो पसल देखेँ बहिनीको। यो पसलमा बाह्र लिँदैछु घरको लागि।
बाह्र राम्रो रहेछ। चटामारी होइन यो?
बाह्र।
यो पनि बाह्र। यो मसला बाह्र।
यो मसला बाह्र। बाह्र वा त्यो बाह्र।
ए ल 10वटा हालिदिनु न।
अनि यो चाहिँ ब्रेड चप।
ब्रेड हो।
यो मैले भर्खर सक्यो मात्रै।
ल यो ब्रेड हो पकौडा। ल
यो पनि थियो हजुर, कति मिठो।
हेर्दाखेरि मिठो लाएर मैले पनि खाएँ अलिकता, अब खाएको देखाउन पाइनँ। र चाहिँ अब यो यसरी बनाउनुहुन्छ।
ब्रेड चप बनाउँदै।
ब्रेड चप हुँदैछ। ब्रेड चप त नर्मल खाइन्छ।
तर हाम्रोमा सबै भेज हो, त्यही।
ल यो बहिनीको पसलमा आउनु होला सबैजना। यो ठ्याक्कै यो भेडा सिंहको अगाडि चोक छ एउटा, त्यो चोकमा पर्छ उहाँको। अलिक सफा पनि छ। यहाँको यस्तो छ लोकेसन। ल यो सानो पसल छ, चिटिक्क राम्रो। अब यो लिएर म जाँदैछु। हजुर, बाङ्गेमुढा चोक होइन, बाङ्गेमुढा भेडा सिंह पनि भन्छ यसलाई। ए बाङ्गेमुढा। ल बाङ्गेमुढा चोकमा आएर हाम्रो बहिनी कहाँ यसो आएर खाइदिनु होला, एकदम मिठो छ। मैले त 2 प्लेट खाएँ।
भेज मात्रै
भेज मात्रै पाउँछ। जो कोहीले अब यो भिडियो हेरेर आउनु होला, त्यसपछि चाहिँ यहाँ खानु होला एकचोटि। ल त्यही आग्रह गर्दै भिडियो समाप्त पार्दैछु। धन्यवाद।